नमस्कार, न्युज 24 टेलिभिजनको पावर न्युजमा तपाईलाई हार्दिक स्वागत छ। म सङ्गम बानिया। दर्शकवृन्द, तपाई होटल वा रेस्टुरेन्टमा खान जानुभएको होला र जानुभएको छ र खाएको बिल तिर्नु भएको छ भने तपाईले कहिल्यै याद गर्नु भएको छ कि त्यो होटल वा रेस्टुरेन्टको बिलको रकम कसरी आउँछ? यदि छैन भने हामी देखाउँछौँ। अहिले तपाई हामी सबैले प्रयोग गर्ने होटल वा रेस्टुरेन्टहरूले ब्रम्हलुट गरिरहेका छन्। जति रकम बराबरको तपाई हामीले खाएका छौँ त्यसभन्दा 23% बढी रकम असुलेर उनीहरूले ब्रम्हलुट गरिरहेका छन्। 10% सेवा शुल्क र 13% भ्याट जोडेर कसरी नेपाली उपभोक्तामाथि होटल रेस्टुरेन्टहरूले ब्रम्हलुट गरिरहेका छन् भन्ने विषयको खास खुलासा गर्दैछ आजको पावर न्युज।
होटल रेस्टुराँको सर्भिस चार्ज भित्र हाम्रो खोजी, के यो ब्रम्हलुट होइन?
अनिवार्य रूपमा सर्भिस चार्ज भनेर जुन होटल व्यवसायीहरूले चाहिँ उठाइराखेको छ त्यो चाहिँ नि सरासर गलत छ।
जसरी सर्भिस चार्जहरू लिइराखेका हो, यो बिल्कुल गलत काम भइरहेको छ, लिनु मिल्दैन।
यो dining park restaurant and lounge bar मध्य बानेश्वरको बिल हो। यसमा ग्राहकले कुल 6729 रुपियाँ 49 पैसा तिर्नुपर्ने देखिन्छ, तर यो रकम ग्राहकलाई आर्थिक व्यवहार हुने गरी थोपरिएको हो। यो बिलमा ग्राहकले खाएको खाना वा उपभोग गरेको वस्तुको मात्र उसले पैसा तिर्नु परेको छैन, उसले अतिरिक्त रकम समेत भुक्तानी गर्नु परेको छ, जो उसलाई जबरजस्ती तिर्न लगाइएको हो। यहाँ बिलमा सबैको मूल्य 6410 रुपियाँ लेखिएको छ। त्यसपछि ग्राहकलाई 15% छुट पनि दिएको छ र यो रेस्टुरेन्टको पहुँच भएका ग्राहकलाई मात्रै दिने गरिन्छ। ग्राहक रिझाउन केही पहुँचवालालाई दिइने 15% छुट दिँदा 961 रुपियाँ 50 पैसा छुट दिएको छ र यसरी छुट दिएपछि 10% सर्भिस चार्ज जोडिएको छ र सर्भिस चार्ज बापत 544 रुपियाँ 85 पैसा हुन्छ र समग्र जोड्दा 5993 रुपियाँ 35 पैसा हुन्छ र सर्भिस चार्ज बापतको रकमलाई जोडेर 13% भ्याट लगाइन्छ र यसरी भ्याट मात्रैको रकम 779 रुपियाँ 14 पैसा हुन्छ। यसरी सर्भिस चार्जको भ्याट तिर्दा जम्मा 6772 रुपियाँ 49 पैसा एक ग्राहकबाट डाइनिङ पार्कले लिएको देखिन्छ। र यसबारेमा dining park restaurant and lounge बारका chief operative officer Prabhu Sharan Thapa भन्छन्,
अहिलेसम्म मैले त्यस्तो इन्काउन्टर गर्नु परेको छैन। कुनै गेस्टले पर्सनल्ली आएर सर्भिस चार्जहरू किन लाउनु भयो, भ्याटहरू किन लाउनु भयो भन्ने त्यो विषयको इस्युजहरूलाई चाहिँ मैले अहिलेसम्म डिल गर्नु परेको छैन। त्यसको मतलब के छ भनेदेखि प्रायः जस्तो गेस्टहरू यहाँ आइसकेपछि मलाई जहाँसम्म लाग्छ मेजोरिटी अफ the गेस्टहरू चाहिँ सर्भिस चार्ज र भ्याट चाहिँ बिलमा चाहिँ जे होस् एडै भएर आउँछ भन्ने त्यो पर्सेप्सनले अथवा त्यो मेन्टालिटीले नै आउनु भएको छ।
Dining park restaurant and lounge bar मात्र होइन, यो अर्को बिल नयाँ बानेश्वरमै रहेको इन्द्रेणी फुडल्यान्डको हो। हेर्नुहोस्, यसमा पनि जम्मा 3960 को मात्र बिल आएको छ। यसमा पनि ग्राहक रिझाउन 10% रकम छुट दिँदै 396 रुपियाँ छुट दिइन्छ र यो सीमित व्यक्तिले मात्रै पाउने गर्दछन् र जम्मा भएको 3564 रुपियाँमा 10% सेवा शुल्क लगाइन्छ र यो रकम 356 रुपियाँ 40 पैसा हुन आउँछ। त्यसपछि जम्मा भएको 3920 रुपियाँ 40 पैसामा 13% भ्याट लगाएर ग्राहकसँग जम्मा 4430 रुपियाँ 5 पैसा लिइएको छ। यी त केही उदाहरण मात्रै हुन्। राजधानी काठमाडौँ लगायत देशभरिका अधिकांश होटल तथा रेस्टुरेन्टमा यसै गरी पैसा असुल्ने काम भइरहेको छ, जसको प्रमाण हामीसँग पर्याप्त छ। यो हेर्नुहोस् विभिन्न होटल तथा रेस्टुरेन्टका बिलहरू। होटल वा रेस्टुरेन्टमा गइहाल्नु भयो भने तपाईँले आफू लुटिएको पत्तै पाउनुहुन्न। तपाईँ त्यहाँ पुग्नु भइहाल्यो भने तपाईँ थाहा पाएर वा नपाएर पक्कै पनि ठगिनुहुन्छ वा ठगिन बाध्य समेत बनाइन्छ। हामीले सेवाग्राहीसँग कुराकानी गर्दा यो सर्भिस चार्ज अर्थात् सेवा शुल्कको नाममा अतिरिक्त आर्थिक रकम असुल्ने काम गरिरहेको गुनासो गरे।
सर्भिस चार्ज भनेपछि सर्भिस गरेको चित्त बुझिसकेपछि दिने चार्ज हो। यहाँ त रेस्टुरेन्ट गयो, अब आएर क्लाइन्ट बस्यो, कतिखेर बस्यो, के बस्यो त्यो थाहा छैन।
ढोकामा बसेर आऊ भाइ आऊ भाइ भनेर कराइराख्नुपर्छ होइन। आउँदाखेरि दिने कतिपय ठाउँमा त राम्रै व्यवहार छन्, राम्रो व्यवहार छैनन् भन्ने पनि छैन, तर धेरै जस्तो ठाउँमा त्यहाँ काम गर्ने मान्छे त्यति ट्रेन छैनन्, त्यो तिनीहरूलाई गाली गरेर राख्नु जरुरी रहेन। तर त्यो म्यानेजमेन्टले कस्तो खालको चाहिँ नि स्टाफ राखेको छ त्यसले पनि भर गर्छ। तर अहिलेको कन्टेक्समा जसरी सर्भिस चार्जहरू लिइराखेका हो यो बिल्कुल गलत काम भइराखेको छ, लिनु मिल्दैन।
किनभने सर्भिस चार्ज भने अब कुनै मान्छे सर्भिस गर्छ, त्यो मान्छे सर्भिस म चाहिँ खुसी भएपछि चाहिँ मैले कुनै मान्छेले मलाई चाहिँ हेल्प, म अब 1 घन्टा 2 घन्टा जुन रेस्टुरेन्टमा बस्छु त्यो रेस्टुरेन्टमा बसेर चाहिँ मैले खाएपछि जुन मान्छेले सर्भ गर्छ त्यो मान्छेले चाहिँ मैले आफू खुसी, म खुसी भएपछि मैले दिने हो सर्भिस चार्ज। त्यो मैले 10% भन्दा म 20% दिन सक्छु, म खुसी हुनु पऱ्यो। पहिला म चाहिँ मैले त्यो मान्छेले कसो सर्भिस, तर यो जुन जुन बिलमा चाहिँ त्यसरी आउनु भयो भने सर्भिस चार्ज भनेर आउनु भयो भने त्यसमा सर्भिस चार्ज भनेर जुन मान्छेले मलाई सेवा गरेको त्यो मान्छेले नपाएर जुन चाहिँ अनर छ उसले चाहिँ लिनु भएन। त्यो सर्भिस चार्जमा एउटा बोर्ड राखिदियो, एउटा उसमा सर्भिस चार्ज चाहिँ तपाईँहरू जाने बेलामा यहाँ राख्नु भने युरोपमा जस्तो अमेरिकामा पनि छ नि त यस्तो चलन छ, एउटा बक्स राखिदिए हुन्छ, त्यहाँ चाहिँ हामीले टिप्स दिने चलन भएको, त्यस्तै एउटा चाहिँ बक्स राख्नु पऱ्यो।
सर्भिस चार्ज र भ्याट त अनावश्यकै जस्तो लाग्छ मलाई, किनकि खानै त्यसो महँगो हुन्छ, महँगोमाथि महँगो, प्लस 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 भनेको जहिले पनि महँगोमै पर्छ नि कस्टमर त।
राजधानीमा रहेका सबैजसो होटलमा सर्भिस चार्ज उठाउने गरिन्छ, तर सेवा भने त्यस अनुरूप दिएको पाइँदैन। सर्भिस चार्ज लिनलाई त्यस अनुरूपको सेवा समेतमा जोड दिनुपर्ने धारणा आम उपभोक्ताको छ।
म जस्तो ठाउँमा गएर खाइरहेको छु, त्यहाँको इन्भाइरोमेन्ट हेर्छु, त्यहाँको स्टाफहरूको चाहिँ सर्भिस हेर्छु, त्यो सबै हेर्दाखेरि के लाग्छ भने मलाई चाहिँ 10% फेरि ठगिएको छ जस्तो लाग्छ। त्यो चाहिँ कसरी ठगिएको छ भनेर हेर्नुहुन्छ भने टेबलमा गएर यसो हात राख्यो भने त्यहाँ धुलै धुलो हुन्छ, अनि पानीको ग्लास ल्यायो भने त्यो आधी सफा आधी फोहोर हुन्छ, अनि न्यापकिन माग्न गयो भने न्यापकिन माग्नुपर्छ, र अनि न्यापकिन टिस्यु पेपर ल्याउँदा पनि त्यो सायद यदि इन्टरनेसनली हेऱ्यो अथवा नियमअनुसार हेऱ्यो भने सायद त्यो हेल्थ हेजर्ड प्रकारको न्यापकिनहरू बनाएको हुन्छ। कति त्यो राइट छ कति रङ छ मलाई थाहा छैन। त्यो सरकारले अथवा सम्बन्धित निकायले जसले 10% ट्याक्स लिन्छु भनेर लबिङ गर्यो तिनीहरूले नै यो कुरालाई सायद जस्टिफाई गर्नुपर्छ।
सर्भिस चार्ज लगाइन्छ त्यो अनुसारको सर्भिस गरेको चाहिँ प्रायः रेस्टुरेन्टमा भेटिँदैन। अब केही कुरा थप माग्नु पऱ्यो भने नक गर्नुपर्ने, बोलाउनु पर्ने अथवा आफै उठेर गएर फेरि बोलाउनु पर्ने। सर्भिस चार्ज लिने ठाउँमा चाहिँ स्ट्यान्डर्ड ठाउँहरूमा चाहिँ एकजना मान्छे नजिक उभिएर बसिरहेको हुन्छ, तर प्रायः रेस्टुरेन्टमा चाहिँ त्यो चाहिँ पाइँदैन। र लिएको सर्भिस चार्ज पनि साहुले आदि खान्छ भन्ने सुनेको छ, एक्चुअली थाहा छैन होइन। यो कुरामा चाहिँ मलाई चित्त बुझिरहेको छैन।
सर्भिस चार्ज तिरिसकेपछि त्यो अनुसारको हामीलाई बेनिफिट हुनुपऱ्यो, त्यो अनुसारको सर्भिस हुनुपऱ्यो होइन। दोस्रो कुरो भनेको सर्भिस चार्ज कुन लेभलमा कुन एउटा स्ट्यान्डर्ड मेन्टेन गर्नु पऱ्यो क्या। यत्तिकै एउटा रेस्टुरेन्ट हुनु पऱ्यो कि त्यहाँ गएपछि मात्रै सर्भिस चार्ज तिर्ने क्या। जुन पनि रेस्टुरेन्ट खोल्यो त्यसलाई आफ्नै तरिकाले सर्भिस चार्ज लगाइरहेको छ नि, त्यसलाई चाहिँ नियमका निकायले चाहिँ त्यसलाई अध्ययन गरेर चाहिँ यतिको रेस्टुरेन्ट मापदण्ड भएपछि मात्रै तपाईँले सर्भिस चार्ज लिन पाउँछ, नत्र पाउँदैन। यो कन्ज्युमरले आफैले खुसी भएर दियो भने मात्रै लिन पाउँछ भन्ने एउटा व्यवस्था चाहिँ लागू गर्नुपर्छ जस्तो मलाई लाग्छ।
यी विमति र विरोधका आवाजहरू प्रशस्त भेटिन्छन्। यो आतिथ्यता र शिष्टाचारको विषय भएकोले पनि यसलाई अनिवार्य गर्न नहुने धेरैको तर्क छ। बरु सेवामा सुधार गरे ग्राहकले खुसी भएर स्वेच्छाले आफै टिप्स दिन सक्नेतर्फ भने उनीहरूले सचेत गराएका छन्।
म एउटा ठाउँमा खाना आएको छु, सपोज म खाना आउँदाखेरि मलाई यदि खुसी बनाएर त मसँग 50% लिऊ न टिप्समा, केही फरक परेन, तर मलाई चित्त दुखाएर त 1 रुपियाँ नि म दिन चाहन्न क्या। मेरो भनाइ चाहिँ के सर्भिस उसले वेल सर्भिस गर्छ भने 10% होइन म 20% दिउँला, तर हाम्रो चाहिँ के भने चित्त बुझे पनि नबुझे पनि हामी 10% दिनै पर्ने भन्ने कुरो यो बाध्यता छ नि, त्यो बाध्यता चाहिँ हट्नुपर्छ भन्ने मलाई लाग्छ।
यो मेरो विचारमा सरासर गलत हो होइन। खाना र सर्भिस राम्रो भयो भने मान्छे खुसीले दिन्छ। यो चाहिँ लुटेकै जस्तो लाग्छ मलाई, किनभने काहीँ चाहिँ खाना टेस्टी हुँदैन, खेर जान्छ, तर पनि सर्भिस चार्ज हामीले तिरिरहेको हुन्छौँ। त्यो सरासर गलत हो।
यी तथ्य र दृश्यका बीचमा यहाँ मजाले रकम असुल्ने गतिविधि मौलाएको छ, जहाँ पत्तो नपाई पैसा तिरिरहेका हुन्छौँ र छौँ पनि। सर्भिस चार्ज अर्थात् सेवा शुल्क विभिन्न देशमा यसलाई विभिन्न तरिकाले लिने गरिन्छ। खास गरी विकसित देशहरूमा यसलाई शिष्टाचारको विषय भन्ने गरिन्छ, यसलाई अनिवार्य गरिएको छैन। तर नेपालमा 10% यो होटल व्यवसाय र मजदुर बीचमा सहमति गरेर लिने गरिएको छ। यो विषय नेपालमा विवादित भइरहेको टिप्पणीहरू भइरहँदा हामी विभिन्न होटलहरूमा पुग्दा त्यहाँ 10% सर्भिस चार्ज लिएको हामीले पाएका छौँ। तर त्यो 10% सर्भिस चार्जमा फेरि ट्याक्स जोडेर सेवाग्राहीलाई वा ग्राहकलाई थप अतिरिक्त चाहिँ आर्थिक रूपमा चाहिँ भार थपिएको भनेर गुनासाहरू पनि व्याप्त भइरहेको हामीले देख्न सक्छौँ। यदि यसलाई चाहिँ शिष्टाचारको विषय बनाउने र सेवामा सन्तुष्ट भएपछि तिर्ने बनाउने हो भने आम ग्राहकहरू, आम नागरिकहरूले सजिलै यसलाई तिर्न सक्दछन् र यो तिर्नतर्फ उनीहरू उद्धत पनि हुन सक्छन्। तर त्यो नेपालमा भएन, यहाँ अनिवार्य रूपमा सर्भिस चार्ज तिर्नै पर्ने व्यवस्था गरिएको छ, जसले गर्दाखेरि अतिरिक्त आर्थिक भार आम चाहिँ ग्राहकमा परिरहेको गुनासोहरू आइरहेको छ। के हो सर्भिस चार्ज? सर्भिस चार्ज सेवाबाट सन्तुष्ट भएर दिने रकम वा टिप्स हो। यो होटल तथा रेस्टुरेन्टमा ग्राहकहरूमै निर्भर गर्ने गर्दछ। उसको स्वेच्छाले दिनुपर्ने रकम पनि हो। यो सन् 2006 देखि होटल तथा रेस्टुरेन्टका सञ्चालक र कामदारको मिलोमतोमा सुरु भएको पाइन्छ। सन् 2006मा होटल तथा रेस्टुरेन्टका व्यवसायी र मजदुर संगठन बीच भएको सम्झौतामा सर्भिस चार्ज बाबत उठाइएको रकम 68% मजदुरलाई उपलब्ध गराउने र 32% सञ्चालक आफूले राख्ने निर्णय भएको थियो। त्यसैले यसलाई कतिपय देशले अपनाएका छन् भने कतिले शिष्टाचार र आतिथ्यतामा अनिवार्यताको खाँचो नभएको भनेर स्वीकार समेत गरेका छैनन्। यसरी आफू खुसी दिने टिप्सलाई नेपालमा भने होटल तथा रेस्टुरेन्ट व्यवसायी र मजदुर संगठनको मिलोमतोमा जबरजस्ती सर्भिस चार्जका नाममा थोपरिएको छ, जसकारण यसको अभ्यासको छोटो समयमा नै धेरै आलोचना समेत भइरहेको छ। ग्राहकलाई अतिरिक्त व्यवहार। कुनै होटल वा रेस्टुरेन्टमा अनिवार्य सेवा शुल्क लागू भएपछि त्यसको व्यवहारमा आम ग्राहक परेका छन्, पारिएका छन्। यो विषयमा नौलो होइन, तर असुल्ने नियत राखेकै कारण यसले थप आर्थिक बोझ समेत थपेको छ। कुनै सेवा वा वस्तुमा सर्भिस चार्ज 10% अनि त्यसमा कर लगाउँदा 12% जति हुन आउँछ भने त्यसमा थप 13% भ्याट पनि ग्राहकले तिर्नु पर्दछ। यसरी वास्तविक मूल्यभन्दा बढी ग्राहकले 24.2% रकम बढी तिर्नु परिरहेको छ, जो आर्थिक बोझ बनेर आम सेवाग्राही बोक्न बाध्य छन्। तर यसमा होटल तथा रेस्टुरेन्टका सञ्चालकहरू भने ग्राहक मारमा नपरेको दावी गर्छन्।
अब ठाउँ अनुसारको हुन्छ। जस्तो अब हाम्रो रेस्टुरेन्टमा आयो, हाम्रोमा यस्तो छ है भनेर हामीले मेनुमा त्यो सबै डिस्प्ले नै गरेको हुन्छौँ। जस्तो भनौँ न government 13% VAT, 10% service charge included भनेर भनेपछि अब त्यसमा त क्वेसनै आउने भएन। अब त्यो ठाउँ हेरिकन पनि जाने भयो। त्यस्तो कारणले गर्दाखेरि उहाँहरूले पे चाहिँ गर्नुहुन्छ।
उहाँले चाहिँ पे चाहिँ गर्नु।
जस्तो हामी पनि कहीँ खान गयो भने डेफिनेटली अब त्यो मेनुमै जनाएको छ भने त we have to pay.
यसैका कारण कतिपय ग्राहक रेस्टुरेन्ट तथा होटलमा सजिलै खाना तथा खाजा खान जान समेत हिचकिच्याउने गरेको पाइन्छ। यसलाई रेस्टुरेन्ट व्यवसाय महासंघका अध्यक्ष प्रमोद कुमार जयसवाल पनि स्वीकार्छन्। व्यवसायी र मजदुर दुवैले आरोप प्रत्यारोपमा उत्रिए पनि ठोस के गर्ने भन्नेमा भने कुनै निष्कर्ष आएको छैन, निकाल्न सक्ने छनक पनि देखिएको छैन। बरु अतिरिक्त बोझमा आम नागरिक भने पिल्सिन बाध्य भइरहेका छन्।
दर्शकवृन्द, सन् 2006 देखि नेपालमा 10% सेवा शुल्क अनिवार्य गरिएको थियो। होटल तथा रेस्टुरेन्ट व्यवसायी र विभिन्न मजदुर सङ्घ सङ्गठन बीच भएको सम्झौतामा सर्भिस चार्ज बापत उठाइएको रकम 68% मजदुरलाई उपलब्ध गराउने र 32% सञ्चालक आफैले राख्ने सहमति भएदेखि ग्राहक लुटिँदै आएका छन्। यो कति जायज वा नाजायज छ? बाँकी सन्दर्भसहित आउनेछौँ, तर त्यसअघि एकैछिन विश्राम। दर्शकवृन्द, पावर न्युज बीच हुनुहुन्छ तपाईँ र हामी होटल तथा रेस्टुरेन्टहरूले लिँदै आएको सर्भिस चार्जको भ्याटको विषयमा समेत बोलिरहेका छौँ र अब प्रस्तुत गर्छौँ यो विषय कति जायज वा नाजायज छ। अब त्यही सन्दर्भ।
सर्भिस चार्ज बाबत उठाइएको रकमको 68% मजदुरलाई उपलब्ध गराउने र 32% सञ्चालक आफैले राख्ने निर्णय बमोजिम होटल मालिक तथा मजदुर अगाडि बढे पनि यसमा पनि अझै विवाद व्याप्त छ, निकास निस्कन सकिरहेको छैन। व्यवस्थापनले राखेको 32% खर्च कामदारले काम गर्ने क्रममा फुटाएका तथा बिगारेका सामानमा खर्च गर्ने सहमति भएको थियो। अहिले यो 32% रकम सञ्चालकहरूले आमदामीको स्रोत बनाइरहेका छन्। सन् 2006मा भएको सम्झौताको बुँदा नम्बर 5मा अब उपरान्त तलब भत्ता ग्रेडमा माग दाबी छलफल नहुने गरी अन्य विषयमा सामूहिक सम्झौता गरिने, सामूहिक सौदाबाजीको समयावधि 2 वर्षबाट बढाई 3 वर्ष कायम गर्ने उल्लेख गरिएको छ। तर अहिले युनियनहरूले हरेक 2-2 वर्षमा सामूहिक सौदाबाजीका लागि माग दाबी राख्दा थप समस्या भएको होटल व्यवसायीहरूको आरोप छ।
यद्यपि मजदुरहरू आफूलाई सर्भिस चार्जको नाउँमा कम तलब र सेवा सुविधामा होटल व्यवसायीले ठगिरहेको उल्टै दावी गर्दै आइरहेका छन् र उपभोक्ता र उपभोक्ता कर्मीहरू यसको चर्को आलोचना गर्दै होटल रेस्टुराँहरूले खुलेआम लुटिरहेको बताउँछन्।
अनिवार्य रूपमा सर्भिस चार्ज भनेर जुन होटल व्यवसायीहरूले चाहिँ उठाइराखेको छ त्यो चाहिँ नि सरासर गलत छ। त्यो कुनै नियमसम्मत कानुनसम्मत छैन। त्यो चाहिँ नि कानुनले नै नदेखाएको बाटोबाट चाहिँ नि अहिले उपभोक्ताहरूलाई मार पर्ने किसिमले एउटा चाहिँ भ्याट भनेर तिर्नु परेको छ, 13% भ्याट गइहाल्यो। अर्को भनेको जुन 10% सर्भिस चार्ज भनेर अनिवार्य रूपमा चाहिँ नि तिरिराख्नु परेको छ, यो दुइटै जोडेर 23% हुन आउँछ। यसरी 23% उपभोक्ताले तिर्नुपर्छ भन्ने कुराले गर्दाखेरि चाहिँ नि उपभोक्ताहरू साह्रै मारमा परिरहेका छन्।
अझ मजदुर संगठनहरूले यो ग्राहकले उपलब्ध गराएको टिप्स भएकोले यसमा उनीहरूको 100% दाबी हुनुपर्ने समेत बताउने गर्दछन्। तर यो सेवा शुल्क वास्तवमा व्यवस्थापनमा र शिष्टाचारमा खर्च गर्नुपर्ने भए पनि यसतर्फ यी दुवै पक्षको ध्यान नजाँदा कमाई खाने भाँडोको रूपमा सर्भिस चार्ज बदनाम भएको छ। सर्भिस चार्ज राज्यले अनिवार्य नगरे पनि यो अनिवार्य भएको छ। कुनै वस्तु वा सेवामा अनिवार्य कर निर्धारण गरिएकोले यसमा लिने कर भने सामान्य भएको आन्तरिक राजस्व विभाग बताउँछ। अन्ततः यो जे जस्तो भए पनि आम ग्राहकको मिलमा नै थोपरिने गरेको आन्तरिक राजस्व विभागका उपनिर्देशक धनीराम शर्मा बताउँछन्।
त्यो व्यवसायीले त्यो जुन बिक्री मूल्य तय गरेर जुन मूल्य उसले उपभोक्ताबाट उठाउँछ त्यसमा नै मूल्यवृद्धि कर लाग्छ। हामीले कुनै छुट्याएर सर्भिस चार्जमा लाग्ने नलाग्ने, अर्कोमा लाग्ने नलाग्ने भन्दा पनि हामी के गर्छौँ भन्दाखेरि सेवाको वस्तु सेवा दुइटै, वस्तु सेवाको बिक्री गर्दाखेरि उसले उपभोक्ताबाट जुन पैसा असुल गर्छ त्यो असुल गरेको पैसा नै हाम्रो लागि चाहिँ कर लाग्ने मूल्य हो र त्यसमा हामीले चाहिँ मूल्यवृद्धि कर लगाउने हो। त्यसले गर्दाखेरि चाहिँ सम्पूर्ण कुरा त्यसमा इन्क्लुड हुन्छ र त्यसमा हामीले मूल्यवृद्धि कर असुल गर्ने हो।
अब प्रश्न सेवाको नाममा अतिरिक्त शुल्क जबरजस्ती भिराउन कति जायज भन्ने उठिरहेका बेला यसबारेमा जानकारहरूले यो राज्यले बाध्यकारी नबनाए पनि केही संगठन र मालिक बीच सर्वसाधारणलाई बाध्य बनाउन खोज्नु जायज नभएको बताउँछन्। यसमा उनीहरूको मत छ, अरू सेवा मार्फत सन्तुष्ट बनाई स्वेच्छाले टिप्स दिनतर्फ प्रेरित गर्नुपर्दछ। यसबारेमा पूर्व कर प्रशासक राममणि दुवाडी भन्छन्,
वास्तवमा बर्डन थपेको छ यसले, किनभने 10% चाहिँ बिल मूल्यमा 10% थपेर लिनु भनेको बर्डन नै हो। र सामान्य हिसाबले तपाईँ हामी कन्ज्युमरको हिसाबले हेर्दाखेरि कन्ज्युमरले पैसा के का लागि तिर्छ भन्दा उसले होटलमा खाएको जुन वस्तु हो नि, पाएको जुन सेवा हो नि, त्यो बापत उसले पैसा तिर्ने हो। अब सामान्य हिसाबमा हेर्दाखेरि उसले खाएको वस्तु, पाएको सेवा, त्यो सबै कुराको मूल्य त उसको बिल मूल्यमै अलरेडी भएको हुन्छ। भनेपछि त्यसमा फेरि 10% अतिरिक्त सर्भिस चार्ज भन्दाखेरि चाहिँ सर्भिसको पार्ट छुट्टै, त्यो वस्तुको पार्ट छुट्टै भने जस्तो देखिन्छ।
सबभन्दा खाँचो सचेतनाको हो। अब सेवा दिनेले पनि सेवाको गुणस्तर बढाउन आवश्यक छ भने सेवाग्राहीले पनि के का लागि र किन अतिरिक्त रकम तिर्दैछु भन्नेमा सचेत हुन आवश्यक छ र यसमा निगरानी राज्यको पनि त्यत्तिकै हुन जरुरी छ।
दर्शकवृन्द, सेवा शुल्क अर्थात् सर्भिस चार्ज स्वैच्छिक हो, तर यहाँ त जबरजस्त यो रकम उठाइन्छ नै उठाइन्छ र सेवा शुल्क र भ्याट जोडेर 23% बनाइँदा उपभोक्ताको ढाड सेकिएको सेकियै छ। यसरी असुल भइरहेको रकम समेत सबै कामदारले पाउँदैनन् र रकम उठाउन सुरु भएको 11-11 वर्ष बितिसक्दा समेत यसबारे कसैले बोल्ने हिम्मत समेत गरेको छैन। र यति नै आजको पावर न्युज। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.tv मा हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।